भाँडा माझ्नेदेखि लिएर अब हरेक काम गरियो, त्यो गरियो सर।
ए सबै गर्नुभयो।
अब त्यसमा अब
खास तपाईँले जस्तो भाँडा माझ्ने काम पनि गर्नुभयो भने लाइफमा धेरै दुःख पनि पाउनु भएको रहेछ होइन?
मैले हजुर
एक प्रकारले हेर्दै गर्दा नि दिनको हुन्थ्यो कि तपाईँहरूको महिनाको हुन्थ्यो त्यो स्यालेरी?
स्यालेरी भाँडा माझेको चाहिँ ओभर टाइम हुन्थ्यो, घन्टाको हुन्थ्यो, $10, $50, $100 हुन्थ्यो।
ए घन्टाको? ए घन्टाको।
अहिले मसँग भाइरल केटीहरू मलाई म्यासेज गर्दैन, उनीहरूलाई खाना लाउनु पुग्छ, स्कुटर छ, फ्लाइट लिएर बसेको छन्, सुन लाउँछन्, ब्याङ्क ब्यालेन्स 2-4 लाख रुपियाँ छ, मसँग अहिले एड छैन भनेपछि मैले त्यो ठाउँमा त पुऱ्याइदिएँ नि त। सम्मान त के गर्नु पर्यो, घरमा बुढी छ, बच्चा छ सर, अब सधैँ घरमा अब मैले बोकेर हिँड्नु सक्छु, मैले ठेक्का लिएको छु र मैले प्रोग्राममा त मेरो गाडीमा लिएर हिँडेको छु, लुगा पनि के अलि हल्का फुल्का किनिदिएको छु, हल्का ताल पऱ्यो पैसा पनि हल्का खर्च दिएको छु, अब त्यो सधैँ मैले बोकेर हिँड्नु मैले ठेक्का लिएको छैन सर।
के भन्नुहुन्छ? आफ्नो भिडियोहरू चाहिँ कतिको हेर्नुहुन्छ सामाजिक सञ्जालमा?
म हेर्दै हेर्दिनँ सर कमेन्ट, म हेर्दिनँ सर मेरो आफ्नो, मैले सन्देश दिएको अरूलाई, म अरूको भिडियो हेर्छु।
आफ्नो भिडियो
किनकि कमेन्ट यस्तो हो, कमेन्ट चाहिँ म कस्तो पनि कमेन्ट चाहिँ हेर्दिनँ, किन कमेन्टमा त 10 लाखले हेऱ्यो 9 लाखले गाली गरिरहेको छ होइन, खास के भइरहेछ यो होइन।
कमेन्टहरू हेर्नुहुन्छ कहिले?
म पहिला पहिला एकदम राम्रो थियो,
हो, अब चाहिँ आएर सुध्रिनु पर्यो क्या नेपाली। मेरो भनाइ चाहिँ यो हो क्या, गाली आइरहेछ भन्ने
अब सुध्रिने भनेर सुन्न, म अब बुढीको पेटीकोट मुनि गएर बस्नु त लुकेर
होइन, त्यति साह्रो नभन्नु न यत्तेरिका
गरिरहेको छु, राम्रो काम गरिरहेको छु, पैसा सहयोग गरेन होइन भन्छ, जापान गएर प्रोग्राम गरेर आफ्नो कम्पनी गर्दैन साउदी गएर भन्छ। यो म हाफ माइन्ड हो कि यो जनता हाफ माइन्ड हो कि यो नेपालै ठिक छैन कि अथवा मै ठिक छैन कि म त नेपालै छोड्नु पर्ने हो कि मैले होइन, मैले राम्रो काम गरिरहेको छु।
भन्ने कुरा सुनेको छु है।
मैले आफ्नो जन्मदिनमा नि मैले त्यत्रो पैसा बाँड्दै ल पशुपतिमा गरेँ गरेँ, तर होइन प्लास्टिकको पैसा बाँड्यो भन्छ कसैले, अनि गाडी चढ्यो भने कहाँ हुन्छ भाडाको गाडी, कहाँ हुन्छ अर्काको गाडी भन्छ, आइफोन लिएर हिँड्यो भने पनि कहाँ हुन्छ त्यसको अर्कै भन्छ, चस्मा मसँग 11वटा छ कहाँ हुन्छ एउटै चस्मा लगाएको 11 वर्ष भन्छ कसैले। मेरो टाउको दुखिसक्यो कि म जस्तो भाँडा माझेर 12 वर्ष के अरे 11 वर्ष विदेश बसेर आएको मान्छेले गाली पनि गर्दैन, उसलाई थाहा छ दुःख के हो भने।
दर्शकबिन नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्नको लागि नेपाली ब्रो हुनुहुन्छ र उहाँ केही समय अगाडि जापान जानुभएको थियो र आउने क्रममा उहाँले धेरैवटा सामान लिएर आएको भन्ने हामीलाई जानकारी आएको छ। उहाँले 2 तोला कि 4 तोलाको त सुन मात्रै लाउनु भएको छ, घाँटीमा यति धेरै सुनहरू लिएर आउनुभएको छ। सम्भवतः धेरैजना व्यक्तिहरूले कुरा काटेका छन्, उहाँले सुनको तस्करी गरेको हो कि भन्ने कुरा पनि आएको छ। हामी यही विषयमा चिरफार गर्नेछौँ। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर धन्यवाद।
तपाईँले यो जुन कुराहरू बजारमा आएको छ यो कतिको सत्य हो, यसलाई क्लियर गर्नुहोस् त पहिला।
अब यस्तो हो, यो कस्तो भने अपराधिकहरू यो जुन आपराधिक पृष्ठभूमिबाट र अरूलाई ठगेर र अरूले अर्को चियो चकारी गरेर खान पल्केकाहरूले भनेका होलान्, तर आफू म जस्तो अब दुःख गरेर आफूले देशको लागि केही गर्नुपर्छ भनेर आफ्नो चाहिँ नेपालको पोसाक झन्डा चाहिँ विदेशी भूमिमा लगेर फराएर आउने व्यक्तिले मलाई गाली गरेको छैनन्। र मैले हङकङमा गएर जुन मैले त्यहाँ ट्याक्स
तपाईँ जानु चाहिँ कुन भएको थियो? कतार भन्ने हल्ला पनि छ है, कतिपयले भनेका छन्।
हजुर यहाँ कस्तो भने अपराधीहरूले के भन्यो भने जो चाहिँ
होइन, अपराधिक नभन्नुहोस्, हाम्रो आदरणीय जनता भन्नुहोस्, देशलाई माया गर्ने व्यक्तिहरू भन्नुहोस्।
ए ओके ओके मलाई
तपाईँले सुन्नु, कुनै पनि गल्ती गरेको खण्डमा उहाँहरूले खबरदारी गर्नुहुनेछ र राम्रो गरेको खण्डमा तपाईँलाई धन्यवाद पनि दिनुहुनेछ।
हजुर ओके के भयो भने खास कुरा के भयो भने मलाई चाहिँ प्रो रेस्लिङ जापानको कम्पनीले चाहिँ मलाई हायर गर्यो। त्यो सो मेरो फुकुओकामा चाहिँ रेस्लिङ इभेन्ट थियो मेरो, त्यसमा चाहिँ म चाहिँ टोकियोमा चाहिँ साथीभाइ भेटघाट र मेरो आफ्नै कम्पनीको सर्टिफिकेट प्रोग्राम र टोकियोमा चाहिँ बक्सिङ प्रोग्राममा अर्कै एउटा बक्सिङ प्रोग्राममा डिफ्रेन्ट कम्पनीसँग चाहिँ मेरो चाहिँ एक हप्ताको ट्रेनिङ गरेर म टोकियो बस्दाखेरि म जाने बित्तिकै 9 हेक्टरको भूकम्प, सुनामी र त्यहाँ तपाईँको टाइफुल भन्ने त्यहाँ तपाईँको हावाहुरी आएर सबै लकडाउन भएपछि म त्यहीँ 13 दिनको बसाइपछि म चाहिँ फेरि त्यहाँको मेरो टिकट चाहिँ क्यान्सल भएर म चाहिँ मेरो छोराको अपरेसनको लागि खुट्टा फ्र्याक्चर भएको भएर म नेपाल आएँ। र त्यो क्रममा म चाहिँ हङकङमा ट्रान्जिट हुँदाखेरि मेरो हङकङमा चाहिँ 2 दिन ट्रान्जिट भएको थियो, लगभग 2-3 डेज। त्यहीँ हङकङमा चाहिँ मेरो त्यहाँ मैले ट्रान्जेक्सन त्यहाँ सानो प्रोग्राम राखेको थिएँ। त्यो मौकामा चाहिँ नेपालमा चाहिँ अत्याधिक महँगो सुन, नेपालमा फेरि यो 24 क्यारेट हुन्छ, 24 क्यारेट हुन्छ यो नेपालमा चाहिँ।
अलिकति हात माथि उठाएर देखाइदिनुहोस्।
तर विदेशमा चाहिँ कस्तो भने उनीहरूले चाहिँ यहाँ चाहिँ ह्यान्डमेड हुन्छ एकदम महँगो, त्यहाँ चाहिँ मिसिनले बनाउने हो। यो चाहिँ कस्तो भने राँगोलाई लाउँदाखेरि पनि गोरुलाई लाउँदाखेरि पनि छिन्दैन यो चाहिँ, किनकि यो चाहिँ मिसिनकोबाट बनेको
भनेपछि तपाईँ के गोरु हो त? गोरुले लाउँदा नछिन्ने भनेपछि तपाईँ के हो त खास?
होइन। होइन त्यो भनाइ होइन, नेपालमा बेरोजगारी बढी भएर अहिले यो हामीले बिहान बिहान मर्निङ वाक गर्दा आमाहरूको पनि यो सिगरेट लुटेर लगेको देखिन्छ नि, त्यही भएर मलाई पनि त्यस्तो नहोला भनेर अब आफू सजेसन हुनुलाई मैले चाहिँ 15 क्यारेटको हङकङमा $2,500 चाहिँ ब्रास्केटहरू किनेको छु। ब्रास्केट पनि छ मसँग,
कति कति तोला
यो र ब्रास्केट र यो 8 तोला होला, $2,500।
जम्मा पैसा चाहिँ कति पर्यो? यानि नेपाली
नेपाली भन्दा पर्दाखेरि 1000 कति छ अहिले, लगभग तपाईँको 3 लाख समथिङ, 3.5 लाख हजुर।
3.5 लाख,
तर नेपालमा आउँदा ट्याक्स दिँदाखेरि चाहिँ यो 8.5 तोलाको लगभग नेपालमा आउँदाखेरि चाहिँ तपाईँको 13 लाख जति पर्छ होला, 8, 13 14 लगभग समथिङ
13 लाख। तपाईँले पैसै बोकेर जानुभएको थियो क्या बोरामा?
हजुर। बोरामा होइन सर, मलाई जापानमा जुन मेरो फ्यानहरू म दिन हो कि रात हो जस्तो लाग्छ मलाई। जुन म त 15 लाखमा चाहिँ म गेम साइन गरेको थिएँ, जब म जापानमा टेकेँ नि मेरो
तपाईँलाई लाग्छ, विश्वास गर्छ नेपाली जनताले 15 लाख रुपियाँ लिएर चाहिँ जापान गएको भने
म गएको होइन, मलाई दिनुभएको उहाँको
विश्वास गर्नुपर्ने कि गरिदिनु पर्ने हो खास?
होइन, म बिजनेस भिसामा गएको, मेरो बिजनेस भिसा हो। एज म मेरो मिडिया पर्सनल बडीगार्ड लिएर गएको, मसँग पत्याउनु पऱ्यो भने एउटा कम्पनीको मालिकले लिएर जाँदैन सर।
मेरो भिसा बिजनेस भिसा छ अनि पत्याउनु पऱ्यो नि त। मलाई के कसै, म डिपेन्डेन्ट पनि होइन, म टुरिस्ट पनि होइन, म वर्किङ पनि होइन, म स्टुडेन्ट पनि होइन, म त बिजनेस भिसामा गएको मान्छे हो। जापानको सरकारले बोलाएको हो।
तर बिजनेस भिसामा गएको भन्दैमा बोरामै पैसा हालेर जाने कुरो पनि त हुँदैन।
बोरामा होइन सर, त्यो 8-9 हजार डलर भनेको त्यो नर्मल कुरा हो सर।
त्यही भएर तपाईँ त केही कामको लागि जानु भइरहेछ त्यहाँ, त्यत्रो सुन ल्याउन त मान्छेले नराम्रो सोच नि नेपाली ब्रोजी।
होइन, त्यस्तो होइन, एउटा कस्तो भने एउटा देशको लागि लडेको मान्छेले अब सुन अलिअलि लाउँदाखेरि केही फरक पर्दैन भनेर ल्याएको हो। तर अब यो सुन अब डाहा गर्ने मान्छेहरूलाई अब यो सुन किन लगाइस् भन्छ भने भोलिबाट फुकालिदिँदा के होइन त, अब के होइन त त्योभन्दा।
तपाईँलाई फ्यान्सहरूले के फ्यानहरूले तपाईँको फ्यानले पैसा दिएको भन्नुभयो होइन, कति दिनुभएको थियो उहाँहरूले?
हजुर, जापानको लेडिजलाई मैले एउटा औँठी लगाइदिएको थिएँ, उहाँले लाख रुपियाँ दिनुभएको छ, मलाई थाहा पाइनँ। 10वटा नोट दिनुभएको थियो, एउटा नोट चाहिँ 10,000को हुनेछ। मैले चाहिँ अब यत्रो पैसा के काम, मलाई अब के गर्नु सर, जापानमा खाना बस्नु सबै छँदैछ, मलाई सबै गाडी साडी सबै हायर गरेको छ, होटल बस्ने अपार्टमेन्ट राम्रो हायर गरेको छैन, मैले 5वटा त्यहाँ फिर्ता गरिदिएँ। त्यहाँ पछि आएर रुममा हेर्दाखेरि चाहिँ एउटा नोट चाहिँ 1000को हुनेछ कि 10,000को लाख रुपियाँ दिएर चाहिँ मलाई। अनि मैले 50
त्यस्तो लाख चाहिँ कतिजनाले दिए?
मलाई जति पनि भेट्नुभयो, अब नाम त किन लिनु उहाँहरूको, नाम नलिउँ किनकि नाम लिएर फाइदा पनि छैन। मलाई जति पनि जापानको टोकियो
नसोधिकन झिकेर राख्नु भएको त होइन नि।
होइन, उनीहरूले चाहिँ कसरी एउटा कसरी मेरो सर्टिफिकेट कम्पनीको सर्टिफिकेट नै प्रोग्राम नै भएको थियो र उहाँहरूलाई थाहा छ कि नेपालको एउटा राष्ट्रिय खेलाडी आफ्नो बडीगार्ड र आफ्नो म्यानेजर लिएर नेपाल।
तर तपाईँले बडीगार्ड भन्दै गर्दा नि नेपाली ब्रो, हामीले चाहिँ अहिलेसम्म बडीगार्ड देखेनौँ कि हामीले त्यो सौभाग्य कहिले पाउँछौँ?
हजुर हजुर
तपाईँको बडीगार्ड छेउछाउमा होइन, 4-5 जना ढक्कसँग लिएर हिँड्ने त्यो सौभाग्य कहिले पाउँछौँ हामी?
हजुर हजुर, त्यो तपाईँ यस्तो हो, अब म अस्ट्रेलिया र अमेरिका जाँदैछु, त्यो बेला म लिएर जाने हो। र मैले के भनेको छु भने मेरो बरु भिसा नलाओस्, मेरो जाने मसँग जाने मान्छेको भिसा लाग्नुपर्छ। एमबिसीमा पनि त्यही भन्छु म, खेलकुद मन्त्रीज्यूलाई पनि त्यही भन्छु र प्रधानमन्त्रीलाई पनि त्यही भन्छु, बरु मेरो भिसा नलाओस् र मेरो मात्रै भिसा लाएर उहाँको लागि म जान्न, फेरि मेरो टिमको लाग्नुपर्छ। म एउटा कम्पनीको चेयरम्यान हो, मेरो
तर यो एउटा यो तपाईँले बोल्दै गर्दा त्यो पनि त जायज नहोला नि। तपाईँ मेन अनर भन्नुहुन्छ, तपाईँको नलागोस् अरू मान्छेहरूको लागोस्, तपाईँ नै नलागेपछि त अरू फेरि के काम?
म कुरा गर्छु नि सर उहाँको, मलाई हायर गर्ने कम्पनीसँग उहाँ सरकारसँग कुरा गर्छु नि त म, किन म त त्यहाँ दुई नम्बर गरेर जाने नि त।
कतै मान्छे लिएर गएर उतै बेचबिखनको लागि त फेरि
त्यस्तो हुन्छ, म एउटा कम्पनीको चेयरम्यान हो सर, मेरो त्यस्तो हुँदैन सर, मेरो त्यस्तो हुँदैन। अरूको भयो होला, कलाकारको भयो होला, अरूहरूको त मेरो त्यस्तो, मेरो किनकि तपाईँको यत्रो घर नै तपाईँको धितो राखेर कम्पनी दर्ता गरेको मान्छेले तपाईँको त्यहाँ गएर मानव तस्कर गर्छ सर, इम्पोसिबल कुरा। जापानमा देख्नु सर, जस्तो गयो सक्छ आएन हामी, किनकि मेरो पासपोर्ट, मेरो आइडी कार्ड एभ्रिथिङ त मैले एयरपोर्टमा त स्क्यानिङ गरेको छु नि त, भोलि त मलाई त्यहाँ जाने बाटो बन्द हुन्छ नि। त्यही भएर नेपाली ब्रोले खाना लाउनु पुग्ने मान्छे हो, आफ्नो फ्यामिली सबै राम्रै पोस्टमा हुनुहुन्छ, कहिले पनि दुई नम्बरी काम गर्ने छैन। र
ओके, त्यो हामीले बुझ्यौँ। टोटल तपाईँले कति पैसा पाउनुभयो त्यहाँ जापानमा?
जापानिजले दिएको, जापानिजसँग कन्ट्याक्ट भएको 15 लाख, फ्यानहरूले दिएको 14 लाख, 29 लाख
14 लाख 29 लाख लिएर आउनुभयो।
लिएर आएको भने 15 लाख चाहिँ एकाउन्टमा हालिदिएको छैन, 14 लाख चाहिँ ल्याएँ मैले। त्यो चाहिँ मेरो अब
त्यो प्रमाण उहाँहरूले दिनुभएको छ?
त्यो त यस्तो एग्रिमेन्टमै भएको कुरा हो सर, त्यो प्रमाण भन्दा नि म जुन कम
तपाईँलाई थाहा छ राजस्वले फेरि चेप्ला तपाईँलाई तिर्नु भएको छ?
होइन, यहाँ म तिर्छु त ट्याक्स, त्यो होइन त्यो पैसा मेरो हातमा परिसकेको छैन, पछि तिर्दिन्छु म, ठुलो कुरो भने मेरो फ्रीमा पैसा। अझ मैले ट्याक्स तिर्नु भन्दा नि बरु यो अनाथहरू, आमा बुवा नभएको यस्तो बच्चाहरूलाई दिनु जस्तो विचार गरेको छु मैले अनाथहरूलाई।
होइन, ट्याक्स त तिर्नुपर्छ, राज्यमा बसेपछि राज्यको कानुनलाई मान्नु पर्यो।
अनि त्यो त ट्याक्स त म तिरिहाल्छु, केही फरक पर्दैन। तै पनि त्यो पैसा चाहिँ मैले त्यहाँ अब फेरि
तर एउटा कुरो छ नि, 29 लाख भनेको सानो रकम होइन नि नेपाली ब्रो।
होइन, त्यो यस्तो हो, त्यो अरूहरूलाई ठुलो कुरा होला सर, मलाई त्यति नै घर छ काठमाडौँमा, मेरो अहिले बेच्यो भने 10 करोड आउँछ, मेरो लागि चाहिँ ठुलो कुरो होइन, किन म एउटा अरूको कम्पनीमा
त्यो त सुन्नु न, 10 करोडको कुरा गर्नु हो, त्यो त बुवा बाजेको पालाको हो नि त।
होइन, बुवाको त यस्तो बुवाले कमाएको धेरै छ होइन, त्यो बुवाको नै हो हुन त, तैपनि मैले पनि स्ट्रगल गरेको, मैले रन्डीबाजी गरिनँ, जाँड खाइनँ, होल्ला गरिनँ।
तर तपाईँले भन्नुभएको छ मेरै अन्तर्वार्तामा कुनै बेलामा, मैले त कुनै बेलामा भाँडासम्म माझेको विदेशमा भन्नुभएको छ नि।
हजुर होइन
भाँडा माझेर यत्रो पैसा कमाइन्छ त?
होइन, मैले त्यो स्ट्रगल चाहिँ गरेँ हो, भाँडा माझे भन्दा पनि स्ट्रगल गरेँ विदेशमा गएर।
स्ट्रगल गर्दा त पैसा नआउला नि त, कामै गर्नु पर्ला।
अनि काम स्ट्रगल भनेर काम गरेँ त त्यहाँ, अब ओभर टाइम काम गरेँ, अब तपाईँको भाँडा माझ्नेदेखि लिएर अब हरेक काम गरियो, त्यो गरियो सर।
ए, सबै गर्नुभयो।
अब त्यसमा अब
खास तपाईँले जस्तो भाँडा माझ्ने काम पनि गर्नुभयो भने लाइफमा धेरै दुःख पनि पाउनु भएको रहेछ होइन?
मैले हजुर हजुर
एक प्रकारले हेर्दै गर्दा नि दिनको हुन्थ्यो कि तपाईँहरूको महिनाको हुन्थ्यो त्यो स्यालेरी?
स्यालेरी भाँडा माझेको चाहिँ ओभर टाइम हुन्थ्यो, घन्टाको हुन्थ्यो $10, $50, $100 हुन्थ्यो।
ए घन्टाको? ए घन्टाको। कुन देशमा?
त्यो अब यस्तो हुन्छ, मैले फर्स्ट म गएको भनेको चाहिँ म अब युरोपै गएको हो, अब देश नखुलौँ होइन, अब धेरै देश गयो, अब त्यहाँ फेरि मेरो फेरि अब बिल्ला गर्ने काम नगर्नु सर होइन, यस्तो देशमा गएर फेरि अरू साथीहरूले पनि तैँले होइन, मैले भाँडा माझ्ने देशमा मैले नाम लिँदाखेरि फेरि अरू भाँडा माझ्नेलाई असर पर्ला, त्यही भएर चाहिँ म विभिन्न कन्ट्री त्यो हजुर
युरोपमा। ए त्यहाँ चाहिँ घन्टाको सिस्टमले नै हुन्छ। होइन होइन, मैले बिल्ला गरेँ भने तपाईँले भनिराख्नु भएको छ नि। होइन होइन, सबै श्रम भनेको छ नि सानो हुँदैन ठुलो हुँदैन, हामीले सम्मान गरेका छौँ। तर मेरो भनाइ चाहिँ यो हो कि जस्तो तपाईँ त्यहाँ काम गर्ने क्रममा चाहिँ कसरी हुँदो रहेछ स्यालेरी भन्न खोजेको, किनकि मलाई आइडिया नभएर।
स्यालेरी यस्तो हो सर, $900 गएको हो त्यो बेला, $900 भनेको 90,000 थियो, अहिले चाहिँ $900 भनेको $1000 भनेको तपाईँको 1,30,000 20-30 हजार हुन्छ।
मन्थली 900।
हजुर, नेपालीहरूले पाउने त्यति, नेपाली पाउने त्यति हो।
ओहो, राम्रो राम्रो रहेछ त।
जापानमा चाहिँ मन्थली त्यही 3 लाख जति हुँदैछ नर्मल मान्छेहरूको।
3 लाख। कति वर्ष बस्नुभयो?
म होइन, नर्मल मान्छेहरूको मेरो होइन सर, म जापान कहाँ बस्छु सर होइन।
होइन, पहिला तपाईँले विदेशमा पनि भाडा माझेको भन्ने कुरा गर्नुभयो नि, काम गर्नुभयो भन्नुभयो नि।
11 वर्ष 11 वर्ष बसेको।
11 वर्ष, 11 वर्ष बस्दा तपाईँले टोटल पैसा कति ल्याउनु भएको
हजुर, 11 वर्ष बस्दाखेरि मैले त्यो बेला मैले आफूले किन्ने बेच्ने किन्ने बेच्ने गरेको मैले 6वटा गाडी 50-50 लाखले 3 करोड।
थियो?
अनि मैले घडेरी दुईवटा किनेर दुइटै बेचेको, किनकि मलाई त्यो चल्न सजिलो हुन्छ भनेर। त्यो 50-50 लाखमा 1.5 करोड थियो भइहाल्यो, भनेपछि त 3 करोड थियो 4.5 करोड। अनि अब अहिले घर बनाएको, अब तपाईँ 4 आनामा बनाएको, तपाईँ अहिले बेच्यो भने 2 करोड 2.5 करोड भनेपछि 6-7 करोड भनेपछि त्यही 8-9 करोड
तर परिवारलाई तपाईँले अलिकति हेर्नु भएन भन्ने आरोप छ है।
8। होइन, मेरो वाइफ चाहिँ मन्थली हाफ लाखको स्यालेरी खानुहुन्छ, उहाँलाई चल्न गाडी घर सबै छ होइन। अनि उहाँलाई मैले हेर्नु पनि स्थिति पनि छैन र उहाँ आफै सक्षम हुनुहुन्छ र उहाँले चाहिँ मलाई यति हेल्प गर्नुभएको छ कि आज नेपाली ब्रो भएको उहाँको कारणले हो।
तर तपाईँले भन्दै गर्दा कहिलेकाहीँ उहाँ रुनु पनि हुन्छ अरे भन्ने सुन्नमा आएको कुरो है।
होइन, मलाई सम्झेर चाहिँ रुनुहुन्न होला, किनकि अब एउटा हजुर
किन भन्नु न, तपाईँले अन्तर्वार्तामा विभिन्न केटीहरूसँगको अन्तर्वार्ता होइन, तपाईँ कहिले काखमा बसाएर अन्तर्वार्ता दिनुहुन्छ, कहिले जे पाए त्यही हुनु न, सामाजिक सञ्जाल अलिकति तपाईँले चाहिँ बिगारेको भन्ने आरोप आउनु थालेछ है।
होइन त्यो अराजकहरूले भनेको मैले सन्देश दिएको छु, राइट सन्देश दिएको छु सर होइन।
अनि त्यो सन्देश कसरी लिने त, कहाँ चाहिँ सन्देश लेखियो त?
एउटा गाउँमा बसेको लेडिज, केही थाहा नभएको लेडिजलाई नेपाली ब्रोले ल्याएर एउटा म्युजिक भिडियो अथवा कुनै एउटा प्रोग्राममा कुनै केहीमा ल्याएर तपाईँको त्यो उसलाई खान सिक्नुपर्छ, जिउन सिक्नुपर्छ है, यो अनपढ गोबार भएर हुन्न, अलिकति डिफ्रेन्ट स्टाइलले चल्नुपर्छ भनेर आएर त्यो फेस गराएर भाइरल गराएर उसलाई सक्षम बनाउनु त मेरो धर्म हो नि सर।
भाइरल हुँदैमा कहाँ सक्षम हुन्छ सर? के कुरा गरे तपाईँले?
सुन्न, अहिले मसँग भाइरल केटीहरू मलाई म्यासेज गर्दैन, उनीहरूलाई खाना लाउनु पुग्छ, स्कुटर छ, फ्लाइट दिएर बसेको छन्, सुन लाउँछन्, ब्याङ्क ब्यालेन्स 2-4 लाख रुपियाँ छ, मसँग अहिले एड छैन भनेपछि मैले त्यो ठाउँमा त पुऱ्याइदिएँ नि त। तर उनीहरूको शरीरसँग मैले खेलवाड त गरिनँ नि त सर। अरू जस्तो मै हुने कलाकार, मै हुने खेलाडी जस्तो जेल त गरिनँ नि त, म तँलाई भिडियो खेलाइदिन्छु, तँलाई गर्छु भने मैले त गरिनँ नि त, उनीहरूलाई बेस्ट त बनाइदिएँ नि त मैले, त्यसमा प्राउड मान्नु पऱ्यो नि त। यानि कि अहिले पनि भनेको छु मैले, म जुन देशमा जान्छु म आफ्नो कम्पनीको चाहिँ मेरो सहकारी एउटा साथी टिमवर्क बनाएर लान्छु नि भनेको छु मैले, तर त्यसमा मेरो केही स्वार्थ छैन।
महिलाहरूलाई तपाईँले सम्मान गर्नु भएन भन्ने आरोप छ, के भन्नुहुन्छ?
सम्मान त के गर्नु पर्यो, घरमा बुढी छ, बच्चा छ सर, अब सधैँ घरमा अब मैले बोकेर हिँड्नु सक्छु, मैले ठेक्का लिएको छु र मैले प्रोग्राममा त मेरो गाडीमा लिएर हिँडेको छु, लुगा पनि के अलि हल्का फुल्का किनिदिएको छु, हल्का ताल पऱ्यो पैसा पनि हल्का खर्च दिएको छु। अब त्यो सधैँ मैले बोकेर हिँड्नु मैले ठेक्का लिएको छैन नि सर। ऊ पनि कसैको छोरी बुहारी हो, कसैको बुढी नै होला, कसैको गर्लफ्रेन्ड होला, के होला, मैले सधैँ बोकेर हिँड्नु हुन्छ सर। म एउटा म्यारिड मान्छेले, हजुरले आफै विचार गर्नु त।
आफ्नो भिडियोहरू चाहिँ कतिको हेर्नुहुन्छ सामाजिक सञ्जालमा?
म हेर्दै हेर्दिनँ सर कमेन्ट, म हेर्दिनँ सर मेरो आफ्नो, मैले सन्देश दिएको अरूलाई, म अरूको भिडियो हेर्छु।
आफ्नो भिडियो
किनकि कमेन्ट यस्तो हो, कमेन्ट चाहिँ म कस्तो पनि कमेन्ट चाहिँ हेर्दिनँ, किन कमेन्टमा त 10 लाखले हेऱ्यो 9 लाखले गाली गरिरहेको छ होइन, खास के भइरहेको छ यो होइन।
कमेन्टहरू हेर्नुहुन्छ कहिले?
म पहिला पहिला एकदम राम्रो थियो,
हो, अब चाहिँ आएर सुध्रिनु पऱ्यो क्या नेपाली ब्रो, मेरो भनाइ चाहिँ यो हो क्या, गाली आइरहेछ भन्ने
अब सुध्रिने भनेर सुन्न, म अब बुढीको पेटीकोट मुनि गएर बस्नु त लुकेर
होइन, त्यति साह्रो नभन्नु न यत्तेरिका।
गरिरहेको छु, राम्रो काम गरिरहेको छु, पैसा सहयोग गरेन होइन भन्छ, जापान गएर प्रोग्राम गरेर आफ्नो कम्पनी गर्दैन साउदी गएर भन्छ। यो म हाफ माइन्ड हो कि यो जनता हाफ माइन्ड हो कि यो नेपालै ठिक छैन कि अथवा मै ठिक छैन कि म त नेपालै छोड्नु पर्ने हो कि मैले, म त दौँ परेको छु अहिले। म त अब अस्ट्रेलियातिर अथवा अमेरिकातिर वहीँ कन्ट्र्याक्ट गरेर वर्षको 1 करोड तपाईँ 50 लाखमा साइन गरेर,
गाली गलौज धेरै आएको कारणले गर्दाखेरि मैले सुनेको थिएँ है, केही निकट व्यक्तिले भन्नुभएको थियो नेपाली ब्रोले यस्तै तरिकाले गयो भने डिप्रेसनमा जान्छ अथवा आत्महत्या गरेर
अनि मलाई पनि त्यस्तो लागिरहेको होइन। मैले राम्रो काम गरिरहेको छु, मैले सुन्नु, मैले आफ्नो जन्मदिनमा नि मैले त्यत्रो पैसा बाँड्दै ल पशुपतिमा गरेँ गरेँ, तर होइन प्लास्टिकको पैसा बाँड्यो भन्छ कसैले, अनि गाडी चढ्यो भने कहाँ हुन्छ भाडाको गाडी, कहाँ हुन्छ अर्काको गाडी भन्छ, आइफोन लिएर हिँड्यो भने पनि कहाँ हुन्छ त्यसको अर्को भन्छ, चस्मा मसँग 11वटा छ कहाँ हुन्छ एउटै चस्मा लगाएको 11 वर्ष भन्छ कसैले, मेरो टाउको दुखिसक्यो कि सेतो।
भन्ने कुरा सुनेको छु है। कहाँनिर चुक्नु भएको रहेछ त? गल्ती चाहिँ कहाँ भएको रहेछ त?
गल्ती कहाँ भयो भने होइन, गल्ती चाहिँ कहाँ भयो भने अब कसैले मैले यो तपाईँको अब
अरू व्यक्तिको नाम नलिनु है फेरि।
व्यक्तिगत म गल्ती कहाँ भयो भने मैले स्ट्रगल गरेर अलिअलि पैसा कमाएर जुन मैले हाइफाईमा हिँडेँ त्यो स्थानमा यो गल्ती गर्ने मान्छेहरू चाहिँ कोठा भाडा तिर्न सक्ने स्थितिमा रहेछन् कि यिनीहरू, र यिनीहरूलाई मैले सधैँ पैसा दिएर पाल्न सक्दिनँ, अनि यिनीहरूले गाली गरिरहेको छ कि मैले त ठेक्का त लिएको छैन सधैँ भेटाएर हाइलो यसो मोमो चाउमिन खुवाउनु त ठिकै कुरा हो, सधैँ मैले पैसा दिनु त मैले त्यसो ठेक्का लिएको छैन नि त, त्यो नदिएको कारणले गर्दा अथवा मैले हेल्प नगरेको कारणले मलाई गाली गरेको। अरूले अब बुझ्ने फ्यामिलीहरूले त गाली गरेका छैनन्। जुन यो तपाईँ अराजक अपराधिकहरू अपराधिक पृष्ठभूमिबाट चाहिँ जन्मेर आएका र गाउँबाट आएर काठमाडौँमा एकैचोटि घर गाडी हुन्छ भनेर सपना देखेका अपराधिकहरूले गाली गरेको हुन्, तर स्ट्रगल गरेको
होइन, त्यसो भन्नु हुँदैन नि। सपना बोकेर आएर काम गरेर उहाँहरूले पनि त के गर्छु भनेर आउनुभयो नि त।
र काठमाडौँमा चाहिँ मै भने हिँडेर अहिले पनि भाँडा बस्नेले चाहिँ मलाई गाली गरेर ल, त्यो 100% दिन्छु म ल। म जस्तो भाँडा माझेर 12 वर्ष के अरे 11 वर्ष विदेश बसेर आएको मान्छेले गाली पनि गर्दैन, उसलाई थाहा छ दुःख के हो भने। जुन जापान सरकार
एउटा जुन तपाईँले शब्द बोल्नुभयो त्यसको लागि चाहिँ माफी माग्नु होला, किनभने भाडामा सुन्नु न, घर भएको आफ्नो ठाउँमा हुनुहुन्छ, भाडामा बस्ने पनि आफ्नै व्यथा छ, उहाँहरूको आफ्नै कथा छ, त्यसको लागि चाहिँ तपाईँले माफी माग्नुहोस्।
मैले यो इन्टरभ्यू हजुर हजुर हजुर
किन भन्नु न, सबैले सुन्नु, केही व्यक्तिले गर्दाखेरि तपाईँले सबैजनालाई भन्न मिल्दैन है नेपाली ब्रो, खबरदार तपाईँलाई।
होइन, म सुन्नु, म के भन्छु मैले केही मिस्टेक गरेको छु त्यसलाई म सरी, अलवेज सरी, अहिले पनि सरी भन्न चाहन्छु।
भाडामा बस्ने भनेर तपाईँले हेप्न मिल्दैन कसैलाई पनि, सबैजनालाई, एक दुईजनालाई गरेर।
तर सुन्न, तर स्ट्यान्डर्ड मान्छेले चाहिँ गाली गर्दैन सर, यो अबुझ अनपढ र गोबारहरूले चाहिँ गाली गर्ने हो, त्यो त अन्य पत्रकारलाई पनि कतिले गाली गर्दैन सर, मलाई मात्रै गाली गर्छन्, तपाईँ मलाई मात्रै नखनिनु। हाम्रो प्रकाश भुरे झाँक्रीलाई कतिले गाली गर्छन्, उसले त्यत्रो काम गरिरहेको छ, पैसा बाँडेन होइन भन्छन् उसले पनि, उसलाई पनि खै के भइरहेछ, 7.5 दशा लागेको छ
होइन, उहाँको नाम नलिनुहोस्, यो भिडियोमा उहाँको नाम नलिनु, किन भन्दा हामीले उहाँको विषयमा बोलेका छैनौँ।
होइन। मैले
उहाँले आफ्नो काम गरिराख्नु भएको छ, उहाँ सम्मानित व्यक्ति हुनुहुन्छ होइन हुनुहुन्छ।
कति सहयोग गर्नुहुन्छ होइन भन्छ सबैले। अब सुन्नु, मेरो आफ्नो विचारमा के गर्छु भने नेपाली ब्रोले सधैँ सहयोग गर्न ठेक्का लिएको छैन, बच्चा ठुल्ठुलो भइसक्यो, यिनीहरूलाई अब कलेज पढाउनुपर्छ, भोलि भविष्य हेर्नुपर्छ।
तपाईँ आफ्नो विचार चाहिँ राख्नु, आफ्नो बारेमा चाहिँ।
पहिला मेरो के थियो तपाईँको जागिर थियो, खर्च गर्ने पैसा गर्ने ठाउँै थिएन, सबैलाई हेल्प गर्थेँ। अहिले त अब सब
त्यत्रो त्यत्रो बच्चाहरू कस्तो राम्रो राम्रो छोराछोरी छन्, तपाईँ सामाजिक सञ्जालमा आएर जे पाए त्यही बोल्नुहुन्छ, कहिले को युवती लिएर आउनुहुन्छ।
होइन त्यो होइन,
तपाईँलाई लाग्दैन आफ्नो श्रीमतीलाई त्यत्रो धेरै माया गर्नुहुन्छ होइन, उहाँले तपाईँलाई त्यति धेरै माया गर्नुहुन्छ, उहाँको मनमा के बित्छ जस्तो लाग्दैन कहिले?
हजुर होइन, मैले गल्ती गरेको छैन। मैले मेरो श्रीमतीलाई के भनेको छु भने